सर्वप्रथम त म आजको यो तामाङ लोककथा सङ्घालोका लेखकद्वय रविन्द्र दाई, सोनी दिदी, भन्न त मैले रविन्द्र दाई होइन, भेना बिनाजु भन्नुपर्छ, मायन सोनी दिदी थिङस्या भएपछि, तर सधैँ दाई भनेर परिचित भएको भएर अप्ठ्यारो लाग्दो रहेछ। म उहाँ दुवैलाई हार्दिक बधाई भन्छु यो तेस्रो संस्करणको लागि। यो तेस्रो संस्करणमा आएपछि यसअघि अन्तरक्रिया कार्यक्रम भयो भएन मलाई थाहा छैन, तर यसअघि नै मैले रत्न पुस्तक भण्डारमा जाँदाखेरि लोककथा सङ्ग्रह, तामाङ लोककथा सङ्ग्रह देखिसकेपछि म कथाको किरो जस्तो, भोक जस्तो मलाई लागिरहन्छ, मलाई खाइरहनुपर्छ कथाहरू। त्यस कारणले मैले उति नै खेर किनेर लगेर पढिसकेको थिएँ। र अहिले दाइले फेरि यो कथामाथि अन्तरक्रिया कार्यक्रम हुँदैछ, तपाईँले पनि अलिकति आफ्नो मनमा लागेका केही भावनाहरू यो किताबमाथि छ भने बोलिदिनु हुन भनेर अनुरोध गर्नुभएपछि मैले सोधेको थिएँ यो किताबमा केही परिमार्जन छ भन्दाखेरि उहाँले 10वटा कथाहरू चाहिँ नयाँ थपिएका छन् भन्नुभएको थियो। र यो कथाको सैद्धान्तिक पाटो, पाठ्यक्रम सम्बन्धी यसको सान्दर्भिकताको बारेमा मभन्दा अगाडिका वक्ता सहप्राध्यापकज्यूले भनिसक्नु भएको छ र मलाई पनि केही विषय दिइएको जस्तो लाग्यो। तर मलाई यो विषयभित्र पसिरहनुभन्दा पनि मलाई यो किताब पढ्दाखेरि कस्तो लाग्यो र यो किताबको आवश्यकता, यसको महत्त्व अहिलेको सन्दर्भमा किन रहेको छ, यसको तेस्रो संस्करणसम्म आइपुग्नुको पछाडिका कारणहरू के के छन् भन्ने मलाई यहाँ भन्न मन लागेको छ। र मैले आफ्नो आफ्नो तरिकाको विश्लेषण गरेको छु। र विषयमा प्रवेश गर्दा गर्दै पहिला त म यो लोककथा भनेपछि समग्रमा लोक भन्नाले के बुझिन्छ भनेर म अलिकति यहाँ प्रश्न चाहन्छु, अथवा मेरो बुझाइ म यहाँ जाहेर गर्न चाहन्छु। लोक भन्नाले मैले बुझेको लोक चाहिँ सत्ताभन्दा पर रहेको एउटा अलग समाज, समुदाय भन्ने बुझ्छु म, जो सधैँभरि सत्ताको गुणगान होइन, सत्ताभन्दा पर, सत्ताले कहिले पनि नदेखेको एउटा समुदाय अथवा लोक, त्यो परिवेशमा, परिप्रेक्ष्यमा लोकलाई बुझिन्छ। जस्तै लोकायत भन्ने शब्द छ। यो लोकायत भनेको हिन्दू काल्पनिकताको ले जति पनि कुराहरू गर्छ त्योभन्दा पर रहेर यसले कुरा गर्छ, त्यसैले यसलाई लोकायत भनिन्छ। त्यसमा दर्शनका कुराहरू आउँछन्, चार्वाक दर्शनको कुरा आउँछ, बौद्ध दर्शनका कुराहरू आउँछन्, जैनका कुराहरू आउँछन्, जो चाहिँ हिन्दू संस्कृतिभन्दा, हिन्दुइज्मभन्दा पर रहेर यसले कुरा गर्छ लोकायतले। त्यसकारण लोक भन्ने बित्तिकै जहिले पनि सत्ताको पक्षमा, सत्तामा जो छ त्यो राजा नै हुनुपर्छ भन्ने, कुनै मुखिया हुनसक्छ, कुनै गाउँको कुनै जमिनदार हुनसक्छ। त्यसै गरी जो चाहिँ गाउँमा हालिमुहाली गरिरहेको छ त्यो सत्ता हुनसक्छ र त्यसको प्रतिपक्षमा बसिरहेका मानिसहरू चाहिँ त्यसका जनजीवनलाई हामी लोक भनेर बुझ्छौँ। र त्यही लोकमा परम्परागत मौखिक परम्पराबाट कथा भनिँदै जुन आएको छ र आजसम्म आइपुगेको छ यो मौखिक रूपमा, यो नै लोककथाहरू हो भन्ने मेरो बुझाइ छ। जस्तै रामायण पनि लिखित रूपमा एउटा किताबको रूपमा, धर्मको रूपमा, धार्मिक पुस्तकको रूपमा आउनु अगाडि मैले जानेसम्म यो 300 पटक मौखिक रूपमा यो लोककथाको रूपमा रहेको थियो। पछि यसलाई तुलसी रामले रामचरितमा किताबको रूपमा आकारमा ल्याइसकेपछि यसलाई परिमार्जन गर्न नमिल्ने गरेर एउटा मानकीकरणको रूपमा यसलाई राखियो। त्योभन्दा अगाडि यो लोककथाहरूमै प्रचलन थियो। यसले मैले के भन्न खोजेँ भने लोककथाहरू लोक जीवनमा जो सत्ताभन्दा पर छ त्यहाँ भनिन्छ, त्यहाँ भनिन्थ्यो। र यसको परम्परा कहिलेदेखि सुरु भयो भन्दाखेरि मलाई लाग्छ यो लोककथा मात्रै होइन, कथा भन्ने परम्पराकै सुरुवात जब आगोको आविष्कार भयो, जब मान्छेले स्वर, शब्द र भाषालाई बुझ्न थाले, त्यसलाई भाषामा भन्न थाले आफ्ना भावनाहरू, त्यतिखेरदेखि नै कथाहरू भन्न थालियो होला सम्भवतः। दिनभरि मान्छे शिकारमा गयो, साँझ आयो, आगोको आविष्कार भयो, उज्यालोको वरिपरि, न्यानोको वरिपरि सबैजना परिवार भेला भए र दिनभरि देखेका के के देख्यौँ भन्ने घटनाहरूलाई विस्तृत लाउने कुरामा अलिक बढी गफ जान्ने मान्छेले आज यस्तो देखियो यस्तो देखियो भनेर अलिक गफ लाउने सन्दर्भमा यस्ता कथाहरू भनिन सुरु गरेको हुनुपर्छ भन्ने मेरो ठाउँ यही छ। यसरी यो कथा भन्ने परम्परा सुरु हुँदै आउँदा तामाङहरूमा पनि यो लोककथा भन्ने परम्परा सुरु भएको हुनुपर्छ। अघि म्याडमले भन्नुभयो सबैको जीवनमा कथा हामीले हाम्रो हजुरबा माम मेमेबाट हामीले सुन्यौँ भने, एउटा हिन्दू परिवारमा जन्मेकोले आफ्नो बाजे बजैबाट सुन्यो भने, अर्को राई लिम्बू समुदायमा जन्मेकोले आफ्नो कोपाबाट सुन्यो होला। त्यसै गरी हरेक समुदायमा आफ्ना आखेहरूले, आफ्नो पुर्खाहरूले कथा भन्दै भन्दै आउँदाखेरि त्यो पुस्तान्तरण हुँदै आउँदाखेरि त्यसमा कथाहरू भन्ने तरिकामा पनि त्यसको भित्रको विशिष्टीकरण तत्त्वहरू चाहिँ परिवर्तन भएन, तर त्यो शैलीगतमा एकले अर्कालाई भन्दै भन्दै आउँदाखेरि त्यसमा केही परिवर्तनहरू भयो होला, जुन चाहिँ मौखिक परम्परामा त्यसलाई चाहिँ राइट पनि दिन्छ। तर यदि त्यो लेख्य परम्परामा गइसकेको छ भनेदेखि चाहिँ त्यो मानकीकरणमा दरिसकेको छ भनेदेखि त्यसलाई फेरि परिवर्तन गर्ने, परिमार्जन गर्ने कामहरू अलिक कम हुन्छ। र यी लोककथाहरू जहिले पनि अघि भने जस्तै सत्ताको प्रतिपक्षमा बस्नेहरूले कहावत गर्दै आउँछ भने यो चाहिँ सामाजिक जीवनको ऐतिहासिकताहरूसँग जोडिन्छ। अघि पनि उहाँले सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई सामाजिक कथाहरूमा मन पर्यो भनेर भन्नुभयो। वास्तवमा हाम्रा लोककथाहरू तामाङ लोककथा मात्रै होइन, हरेक जीवन हरेक समुदायको लोककथाहरूमा जहिले पनि सामाजिक ऐतिहासिकता नै त्यो कथाहरूसँग जोडिएर आउँछ। र जब यो संसारभर औपनिवेशीकरणको एउटा त्यो द्रुत एउटा अवधारणा आयो, त्यसले हाम्रो नेपाल अथवा नेपालभित्रका विभिन्न जनजातिहरूमा, विभिन्न जातिहरूमा पनि यसको असर पुगेको छ। र तिनीहरूले भने जस्तो उनीहरूकै धर्म, उनीहरूकै रहनसहन, उनीहरूकै संस्कृति उत्कृष्ट हो भन्ने बेलामा हाम्रो आफ्नै कथा छ, हामीसँग हाम्रो दर्शन छ, हाम्रो साहित्य छ भनेर हाम्रा बाजे बराजु पुर्खाहरूले पनि कथाहरू भन्दै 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 आउनुभयो। त्यो एउटा प्रतिरोध हो। त्यसकारण यो सत्ताको प्रतिरोधमा पनि लोककथाहरूको जन्म भएको हुनुपर्छ भन्ने मेरो मान्यता छ। र यसले चाहिँ एउटा काल्पनिकताको अथवा मान्छेमा एउटा कल्पनाशीलताको पनि विकास गर्छ लोककथाहरूले। जब मान्छे यस्तो प्राणी हो जो सधैँ अतृप्त रहन्छ र आफ्नो अतृप्त आफूले प्राप्त नगरेका तर रुचि भएका, इच्छा भएका, रहर भएका कुराहरूमाथि उसले कल्पना गर्न सक्छ र त्यो कल्पना त्यो लोककथाहरूमा आउँछ। मसँग दुईवटा हात छ, दुईवटा हातले म कति नै काम गर्न सक्छु, तर म जति पनि काम गर्न सक्दिनँ। म एउटा देवीमा रूपान्तरण गरेर कथा भन्न सक्छु र यसको 12वटा हात छ, यसले यता त्रिशूल बोक्छ, यता तरबार बोक्छ, यता भाला बोक्छ भन्छु र म शक्तिको सबैभन्दा ठुलो के अरे जनावरमा बाघलाई मानिन्छ, सिंहलाई मानिन्छ भने त्यो माथि नै एउटा देवीलाई बसालेर म आफ्नो कथा भन्न सक्छु। यो लोककथाको एउटा शक्ति हो, एउटा त्यसको छुट पनि हो यसको लोककथा भनिरहँदाखेरि। र यसले मान्छेमा कल्पनाशीलताको विकास गराउँछ। यो हाम्रो यो देशमा अथवा नेपालको पनि जनजातिहरूमा मात्रै होइन, यो अफ्रिकी मुलुकहरूमा पनि पहिल्यैदेखि चलेर आएको हो। चिनुवा अचेबेले थिङ्स फल अपार्ट भन्ने किताबमा जुन समुदायको कथा लेखे, त्यो कथा पनि उनले त्यो लोककथाकै आलोकमा टेकेर ती कथाहरू बुनेका हुन्। अस्ति भर्खरै हिउँको गीत भन्ने तीर्थ गुरुङको एउटा उपन्यास आयो। त्यसमा 600-700 वर्ष अगाडिको कोला सोठा भन्ने ठाउँको एउटा हिन्दू के अरे गुरुङ समुदायको एउटा विघटनको कथा छ त्यो समुदायको, त्यो ठाउँको। त्यो कथामा पनि उहाँले जति पनि स्वरकल्पनाहरू प्रयोग गर्नुभएको छ, जति पनि कथाहरू त्यहाँ पात्रहरू ल्याउनु भएको छ, ती सबै गुरुङ समुदायको लोककथाहरूबाट अथवा त्यो आलोकमा उभिएर नै उहाँले त्यो कथाहरू लेख्न सक्नुभएको, त्यो उपन्यास लेख्न सक्नुभएको हो। त्यस कारणले यसले मान्छेको कल्पनाशीलताको पनि विकास गर्दो रहेछ यो लोककथाहरूले। अब म किताब छेउछाउ आउँछु। यो किताबले के गर्छ त भन्दाखेरि यो किताबले हाम्रो नानी बाबुहरूले अथवा हामी सबैले जसले पढ्छौँ, तपाईँ हामी सबैले कहिले न कहिले लोककथाहरू सुनेरै आएका हौँ। बाजे बजैका मुखारबिन्दुबाट त्यही चुलोकै छोरी वरिपरि बस्दा, अघि सोनी दिदीले भन्नुभयो मकै छोडाइरहँदा अलिक समय व्यतीत गर्नुपर्ने, तर हातले मात्रै गर्नुपर्ने, मस्तिष्कले गर्नुपर्ने काम छैन भन्दाखेरि त्यतिखेर के गर्ने भन्दाखेरि गफगाफमा पनि के भन्दाखेरि चाहिँ उहिले उहिले यस्तो भएको थियो रे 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 भन्दै आउने ती लोककथाहरू नै हुन्। त्यसै गरी नै यो हाम्रो परम्परागत रूपमा चाहिँ बाजेबाट बामा, बाबाट छोरामा, छोराबाट नाति पुस्तामा हस्तान्तरण हुँदै आएको हो। र यो लोककथा म पनि, तपाईँ पनि यहाँ अहिले धेरैभन्दा धेरै चाहिँ साहित्यकार र पत्रकारज्यूहरू नै म देखिरहेको छु। सबैजना लोककथाहरू पढेरै एउटा कल्पनाशीलताको विकास गरेर यहाँसम्म आइपुग्नु भएको छ आफ्नो जीवनमा। र मेरो जीवनमा पनि लोककथाहरूले अत्यन्त प्रभाव पारेको छ। यसमा सामाजिक जुन कथाहरू आएको छ त्यो सामाजिक कथाहरूले अघि मभन्दा अगाडिको वक्ता म्याडमले भन्नुभयो, यो सामाजिक कथाहरू चाहिँ बढी मन परेको किन भन्दाखेरि त्यो चाहिँ हरेक एउटा तामाङ जातिलाई मात्रै होइन कि त्यो चाहिँ एउटा तामाङको भूगोलबाट कथा ल्याइएको भएर त्यो तामाङ लोककथा भयो। तर यो समग्र नेपालभरि सबै ठाउँमा सुनिने कथाहरू हुन् यी चाहिँ, र सबैलाई यसले छुन्छ पनि, किनभने यो सामाजिक ऐतिहासिकतामा आधारित कथाहरू हुन्। र यो कथा सङ्ग्रहमा भूगोलको हिसाबमा कुरा गर्नुपर्दाखेरि उपत्यका वरिपरिका जिल्लाहरू जहाँ चाहिँ तामाङ बस्ती अलि घनघोर, अलि बढी जनसङ्ख्या जहाँ छ, त्यहाँबाट काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, काठमाडौँ, भक्तपुर, यी सबै ठाउँहरूबाट चाहिँ यी कथाहरू चाहिँ उधिनिएर आइपुगेको छ। र बढी चाहिँ यसमा तामाङ राज्य जतिखेर पृथ्वीनारायण शाहले राज्य विस्तारको अभियान लिएर हिँडे भन्ने कुरा छ, त्यो बेलाको सङ्क्रमणमा मान्छेहरूले यस्तो भएको थियो रे त्यतिखेर बाजेहरूले भन्दाखेरि भनेर जुन त्यो पुस्तान्तरण भएका कथाहरू, त्यो कथाहरू यसमा बढी सङ्ग्रहमा आएको छ। त्यसपछि राणा शासन सँगसँगै जुन सङ्क्रमण आयो त्यो सिनारियोको पनि कथाहरू छन्। र सबैभन्दा बढी चाहिँ यो प्रकृतिसँग जोडिएको कथाहरू चाहिँ यसमा आएको छ। यो लोककथाको विशेषता नै फेरि प्रकृतिसँग जोडिएकै हुन्छ। प्रकृति नै सबै हाम्रो, त्यसमाथि जनजातिको पनि आदिवासीको पनि हामी जो प्रकृतिसँगै सधैँभरि नजिक छौँ र अवश्य पनि त्यहाँबाट कथाहरू आउने नै भयो। मैले यी कथाहरू पढिरहँदाखेरि पाठ्यक्रमको कुरा अघि आयो, यस्ता कथाहरू वास्तवमा यो कथालाई एकदम परिमार्जन गरेर परिष्कृत भाषामा लेखेर एडल्टको लागि पनि यो कथा बनाउन सकिन्छ अहिले जुन रूपमा आएको छ त्यसलाई, र यसलाई अलिकति बच्चाहरूले पढ्ने सरल भाषामा पनि यसलाई ट्रान्सलेट अथवा परिमार्जित गरेर लान सकिन्छ। र यस्ता कथाहरू हाम्रा बच्चाहरूले पढ्न पाए भने तिनीहरूको कल्पनाशीलता पनि एकदमै धेरै व्यापक रूपमा चाहिँ बढ्ने थियो भन्ने मलाई लाग्छ। र यो कथा सङ्ग्रह अरू समुदायले पनि पढ्नुपर्छ भन्ने मलाई चाहिँ किन लाग्यो भने, म्याडमले अघि भन्नुभयो अब हामी सबैको लागि पनि कथा लेखिदिनुपर्छ भन्नुभयो अघि, थाहा छैन त्यसको आशय के हो, तर यो हामी सबैको नै हो भन्दा भन्दै पनि फेरि यो तामाङको हो भन्ने जस्तो आशय पनि बुझेँ मैले चाहिँ। त्यसलाई हामी सबैको लागि फेरि लेखिदिनु न भन्ने आशय पनि आयो म्याडमको, होइन। तर यो यहाँ भएका कथाहरू हाम्रो बालबालिकाले सरल भाषामा, अझ योभन्दा नि सरल भाषामा पढ्न पाए भनेदेखि यो कथा सङ्ग्रहको महत्त्व अझ बढ्ने थियो होला भन्ने मलाई लाग्छ। र अलिकति यो कथाको कमजोर पक्षको बारेमा केलाउनु पर्दाखेरि म पहिला त यो कथाको जुन शैली छ, हामीले पढ्दै आएको कथाहरूमा एकादेशको कथा, एकादेशमा राजा रानी थिए अथवा एकादेशमा एउटा बुढाबुढी बस्थे, अनि त्यसको छोरा थियो, अनि त्यो परदेश लाग्यो भन्दै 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 अब त्यसपछि के भयो होला, त्यसपछि के भयो होला भन्ने जुन कुतूहलता उत्पन्न गरेर कथा भनिने थियो, त्यसको चाहिँ अलिकति यसमा हतार भएर हो कि छोटोमा सिद्ध्याउनु पर्ने मान्यता पो रह्यो कि उहाँहरूलाई थाहा भएन मलाई, एकदम हतारमा कथा उनिएको छ जस्तो लाग्यो मलाई चाहिँ। अलिक विस्तृतमा, अलिकति शिल्पमा, अलिकति शैलीमा चाहिँ अलिकति काम गर्नुपर्ने चाहिँ मेरो आँखाले चाहिँ त्यसरी देखेँ यसमा। र अरू त त्यस्तो भन्नुपर्ने केही छैन। म फेरि पनि उहाँ दुईजनालाई बधाई, शुभकामना। यो एउटा हाम्रो नेपालको सन्दर्भमा एउटा राम्रो किताब, एउटा राम्रो कृति आएको छ। यो तामाङहरूको मात्रै होइन, यो सबै नेपालीहरूको हो।
र यो सबैजनाले पढ्दा लाभान्वित हुने, सबैको कल्पनाशीलता बढ्ने र जुन कुराहरू हामीले इतिहासमा लेख्य रूपमा प्रमाणीकरणको ढङ्गमा हामी जान सकेनौँ, त्यो कुराहरू जहिले पनि लोककथाको रूपमा, मिथकको रूपमा हामीले पढ्नुपर्ने हुन्छ। त्यो हिसाबले यसमा याबेन खोलाको कुराहरू, त्यो रिन्जेन दोर्जेको कथाहरू, नमोबुद्धको कुराहरू कसरी आएको छ भन्ने कुराहरू चाहिँ यसमा राखिएको कारणले हामीभन्दा पछाडिका पुस्ता जो अब यो प्रविधिको कारणले गर्दाखेरि यो लोककथाहरू सुन्नबाट वञ्चित हुँदैछन् जो भविष्यमा, तिनीहरूको लागि चाहिँ यो एउटा सङ्ग्रहित किताब हुनसक्छ। म त्यस कारणले पनि यो किताबलाई एकदमै महत्त्वका साथ लिनुपर्छ भन्ने म भन्छु। र जाँदा जाँदै मलाई एउटा सानो घटना सेयर गर्न मन लाग्यो। यसमा कोमेन्दोको दुईवटा कथा छ र यो दुईवटा कथामा कोमेन्दोलाई चाहिँ एकदम पवित्र फुलको रूपमा हाम्रो तामाङ समुदायमा भगवान्लाई चढाइन्छ भन्ने सन्दर्भ हामी सबैलाई थाहा छ। र यो कसरी भयो भन्ने कुरामा दुईवटा एङ्गलबाट यो कथाहरू लेखिएको छ यसमा। र म अस्ति पूर्व जाँदाखेरि यो कथा सङ्ग्रहको मर्म, यो कथा पढेर त्यसलाई नबुझ्दासम्म यतिकै अरू कसैले भनिदिएको भरमा अरूको संस्कृतिमाथि कथा अथवा कविताहरू रचना गर्दाखेरि दुर्घटना कस्तो हुन्छ भन्ने कुरा म एकजना कविको नाम त लिन्न म यहाँ, उहाँले एकजना पूर्वतिरको कवि हुनुहुन्छ, उहाँले त्यो कविता एउटा टोटोलाको फुल कोमेन्दो भनेर उहाँले कविता लेख्नुभएछ। र हामीले बुझेको कोमेन्दो त लामो दाप आकारको त्यो कोमेन्दो, त्यो टटलाको फुलभित्रको पत्र, त्यो फुटाएपछि निस्किने पत्रलाई हामीले कोमेन्दो भनेर बुझेका छौँ। तर उहाँले के बुझ्नुभएछ भने राति 12 बजेर फुलेर झर्ने भनेर यो कथामा यहाँनिर एक ठाउँमा प्रसङ्ग आएको भएर हो कि उहाँले त्यो मर्मलाई त्यसरी लिनुभयो। उहाँले चाहिँ त्यो टटेलाको फुलको त्यो फल लाग्नु अगाडि जुन फुल छ त्यो फुल झर्नुलाई नै कोमेन्दो झर्नु हो भनेर बुझ्नु भएर त्यो भावनामा चाहिँ एकदमै महिला एउटा मैच्याङलाई चाहिँ एकदमै त्यो रोइलोवाला संवेदनामा आधारित बनाएर त्यो कविता रच्नु भएछ। अनि मैले भनेँ उहाँलाई, कोमेन्दो भनेको त यो होइन, कोमेन्दो त त्यो दापभित्रको पत्र हुन्छ जो कहिले ओइलाउँदैन र त्यसलाई भँवराले पनि चुम्न पाउँदैन, त्यसकारण यो चोखो पवित्र फुल हो, त्यसकारण यो भगवान्लाई चढाइन्छ तामाङ जातिमा भनेर भनेपछि उहाँले चाहिँ मसँग डिबेट गर्नुभयो। अब मैले यो किताब लगेर उहाँलाई दिनुपर्नेछ उपहारमा र यो पढ्नुहोस्, अर्काको संस्कृति धर्ममाथि केही कुरा लेख्नु छ भने सोधखोज अनुसन्धान गर्नुहोस् भन्नलाई पनि एउटा दस्तावेजको रूपमा पनि यो किताब आएको छ। त्यस कारणले हामीले अरूलाई पनि यो किताब उपहारमा दिन सक्छौँ भन्दै म तपाईँहरूसँग यति नै भनेर अरू पछिका वक्ताहरूबाट कथाभित्रका कुराहरू त आइहाल्छन् भन्ने हिसाबले मैले यति नै भनेँ। हस्, धन्यवाद।